हेलो है, नमस्ते सम्पूर्णमा, स्वागत छ फेरि पनि मेरो साइली मम्मी च्यानलमा यहाँहरू सम्पूर्णलाई। र साथीहरू, आज चाहिँ हामी घुम्नलाई चाहिँ जान लागेको छौँ। सो घरबाटै मेरो भिडियो पनि स्टार्ट गरिसकेको छु। ल साथीहरू, हामी चाहिँ घरबाट चाहिँ निस्किसकेका छौँ। यहाँनिर म चाहिँ साथीहरू कुर्दैछु, साथीहरू आउँदै हुनुहुन्छ। अब उहाँहरू भेटसँग भेट भएपछि चाहिँ हामी बाटो लाग्नेछौँ। हेर्दै गर्नुहोला त्यहाँका दृश्यहरू, त्यहाँका सुन्दर सुन्दर दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउनेछु है त। ल है साथीहरू, हामी निस्क्यौँ। मेरो भाउजू आइपुग्नुभयो, सरू राई, अरू साथीहरू चाहिँ गइसक्नु भएछ अर्कै बाटो।
हेलो, अब भेट हुन्छ।
अब हामी चाहिँ तलतिरै भेट्दै चाहिँ जान्छौँ। उहाँहरूलाई चाहिँ भरे देखाउनेछु है त साथीहरू।
आज चाहिँ हामी भाइरल डाँडा हिँडेको है साथीहरू।
भाइरल डाँडा तपाईँहरूले पनि देख्न पाउनुहुनेछ।
12 बजे घाममा हामीभन्दा उज्यालो छ आज घाम।
मार्नु ल भाउजू, मार्नु ल।
हामी पो उज्यालो भनेको त। ल ल
ल फाइनली साथीहरू, हामी चाहिँ अहिले यो कोशी पुल चाहिँ तरेर यता आइसकेका छौँ। यहाँनिर हामी सबै साथीहरू चाहिँ भेला भएको छौँ यहाँनिर है। अहिले चाहिँ सबै ग्रुप भयो।
मेरो सबैजना परिचय गर्ने, मेरो नन्दानी, मेरो साथी,
यता हेलो साथीहरू, सबैजनालाई मेरो भ्लगमा स्वागत छ।
सबै साथी, उयो अम्बिका
दिदी त भ्लगर ए हो,
भ्लगर पनि हो भन्दै साइली मम्मी युट्युब च्यानल सब्सक्राइब गरिदेऊ है।
ए ओके हुन्छ।
उता
यहाँनिर अनि हामी चाहिँ एकछिन यहाँ ठकाइ मारेर जान्छौँ। एकदमै गर्मी छ साथीहरू होइन। यहाँदेखि हाम्रो गन्तव्य अगाडि नै बढ्छ अझै।
अब चाहिँ हामी यहाँदेखि
यहाँदेखि चाहिँ उकालो लाग्नुपर्ने रहेछ है साथीहरू।
उकालो लाग्यो है बोक्ताङ डाँडा।
हामी उकालो लाग्यौँ बोक्ताङ डाँडा, बोक्ताङ कि बुक्ताङ, बोक्ताङ डाँडाको लागि चाहिँ हाम्रो यात्रा उकालो अब चढ्यो है साथीहरू।
उकालो लाग्यो होइन। कस्तो दामी क्या उता कुहिरो आकाश होइन। गाई चाहिँ हाम्रो खानेकुरा हो।
फाइनली बोक्ताङ डाँडाको यो अफरोड बाटोमा हिँड्दैछौँ हामी अहिले। यसरी यस्तो बाटोमा हिँड्नुपर्ने रहेछ।
गाई चाहिँ यहाँ केरा चाहिँ थुप्रो पाउने रहेछ गाई।
ल फाइनली साथीहरू, हामी चाहिँ यस्तो अलिकति अप्ठ्यारो बाटो थियो, बाटोलाई पनि पार गरेर चाहिँ यहाँनिर आइसकेका छौँ। यहाँ चाहिँ दोकानहरू पनि राख्नु भएको रहेछ यसरी।
राम्रो केरा हौ।
अन्त है केरा पनि यति राम्रो केराले हामीलाई स्वागत गरिरहेको छ यहाँ।
है साह्रै राम्रो हो। कसरी दर्जन हो?
दर्जनको दिदी, दर्जनको 60 रुपियाँ रहेछ।
60 रुपियाँ दर्जन रहेछ हौ।
यहाँ चाहिँ पानीदेखि लिएर काँक्रादेखि लिएर सबै कुरा खानेकुराहरू पाउँदो रहेछ। यहाँ चाहिँ भुइँ कटहरहरू पनि रहेछ, यो कटहर यो। र यहाँ चाहिँ तलतिर झर्नु कता?
यो चाहिँ किन यति माथि लगाएको? एक डढ्छ भनेर। कस्तो पानी खानु मन पर्यो?
के पानी
पानी चिसो पानी।
ल खै दिइराख्नु यहाँ, सबै लानु पाउनुहुन्न। हामी यहाँ पानी किन्दैछौँ होइन साथीहरू। गर्मीले मार्यो, फ्या फ्या भयो, सास फुल्यो होइन, स्या स्या भयो। ल पानी ल्यायौँ, पानीले सास हालेर चाहिँ अब हामी यहाँबाट फेरि मुभ हुन्छौँ है त।
पानी पनि ल्याइयो हामीले
ल ल ल, यस्तो बाटो रहेछ है साथीहरू। पुग्ने बेलामा चाहिँ यता चाहिँ बाइकहरू पनि नआउँदो रहेछ, दुई खुट्टे बाइकहरू मात्र आउँदो रहेछ यहाँ। दुई खुट्टे बाइकहरूलाई यहाँ यसरी जाँदैछौँ है हामी, गाह्रो।
भिड लाग्नेहरूलाई चाहिँ गाह्रो भयो होला।
तपाईँहरू त फर्किसक्नु।
ल यहाँनिर रहेछ है, देखिसक्यो एउटा सानो थुम्को रहेछ। थुम्कोलाई नै भाइरल बनाइदिएपछि है संसारभरि भाइरल भइगयो।
यो घरमा जिन्दगी कहिलेदेखि बसेको होला यो गाउँ।
अनि ल सब थाक्नुभयो भाउजू?
छैन, यहाँ बसेर मेरो पनि लिदिउँ न भनेर नि।
छैन? ए यहाँनिर चाहिँ बेलुका हाइट खाजा खाना एन्ड सेकुवा होटल रहेछ है साथीहरू। यहाँनिर चाहिँ
भ्यू हेर्नुलाई मात्रै मान्छे आएको होला क्या नि।
यहाँ यस्तो ओह्रालो झर्नुपर्ने रहेछ, अप्ठ्यारो बाटो छ है साथीहरू। ल गुलटुङ टुङ टुङ एकैचोटि झऱ्यो भने त तर सप्तकोशीमा बसी गइने रहेछ। ल आइ मऱ्यो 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 मऱ्यो। ल वरिपरिको सिन चाहिँ बब्बाल छ साथीहरू। ल
किरेनी सरी अरे क्या किरेनी।
ल
त्यही त भन्दैछु नि तपाईँलाई म, यहीँबाट जानु कि यहीँबाट जानु।
यहाँदेखि देखिएको सिनहरू साथीहरू बब्बाल छ, खतरा छ है, देख्न सक्नुहुन्छ मान्छेको भिड। यस्तो ओह्रालोमा गुटुङ टुङ कुदेर झरेको भाउजू चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ। अब निस्किँदाखेरि चाहिँ नाक ठोकिन्छ होला फेरि यिनीहरू।
आउँदैछ मामा।
ए
यहाँ त सिङ्गल फोटो भनेको ग्रुपमै हुँदो रहेछ, नचिनेको होइन। प्याराग्लाइडिङको लागि यति ओछ्याएको अरे क्या खास।
अँ होला,
ऊ तल राख्छ होला, यहाँ तल है, यहाँको
तल होला। आज उडाएको छैन कि क्या हो नि?
यहीँ अर्जिनल हावा जम्मै किरावा चाहिँ
ए अँ ओरिजिनल हावा। अँ फाइनली साथीहरू हामी भाइरल डाँडा आइपुगेको छौँ। ए अघि पो रहेछ।
अब रेडी हुँदैछ फेरि एकछिन।
ए हुन्छ।
आउँछ रोज यो लग्यो कति पर्छ?
टिकटक बनाउनेहरूको भिड छ। अब यहाँबाट झऱ्यो भने त सप्तकोशीमै पुगिने रहेछ है।
ल्याउ बेबी तिम्रो
ल है ल है ल है ल है, तलतिर त केही सेफ्टी छैन रहेछ है, लड्यो भने त तल्ल पुग्ने। अँ यसरी जाली साली लायो भने मान्छे लड्दाखेरि पनि केही नहुने।
एकैचोटि सप्तकोशी नै पुगिने रहेछ होइन?
रेगुलर भने चाहिँ बार चाहिँ हाल्नु पऱ्यो होइन।
अँ अँ त्यो चाहिँ हजुर।
धेरै सेफ्टी
आफ्नो आफ्नो तालमा सबै मान्छेहरू, कोही फोटो खिच्ने, कोही टिकटक बनाउने, कोही भिडियो गर्ने। यहाँ आएपछि चाहिँ यस्तो रहेछ है साथीहरू। सरी सरी, ल मैले त एक राउन्ड लाएर आएँ।
पार्टनर मामा गर्मी भयो।
हेलो, एमै के भयो?
मेरो खुट्टा अलिक भर छैन क्या। आउनु नि मेरो पछि पछि बिस्तारै। ओए म यहाँ हेर्दाखेरि मेरो खुट्टा
यहाँ चाहिँ फोटो सेसन हुँदैछ। यो चाहिँ भाडामा हो कि किनेर हो कि?
बाह्रमा हो यो,
भाडामा? ए यस्तो यो छाता पनि यो फुल पनि भाडामा। कति रुपियाँ?
बाह्रमा यहाँ।
50 एउटाको
50 रुपियाँ एकपल्ट चलाउनुलाई। ए एकपल्ट।
एक घन्टा आधी घन्टा।
ए ए ए ए ल यस्तो पनि व्यवस्था रहेछ साथीहरू। टोपी पनि हो? ए ल साथीहरू नयाँ कुरो, यो चाहिँ भाडामा रहेछ होइन। एकपल्ट फोटो खिच्नलाई युज गर्नुलाई चाहिँ 50 रुपियाँ रे।
खुट्टा सिधा तिमी यसरी सिधा हो न, यसरी। अनि एउटा खुट्टा अगाडि सार, अर्को खुट्टा सार अगाडि। हो त्यसरी। कति राम्रो आउँछ।
ल है झर्नुहुन्छ है। ल यहाँ फोटो सेसन हुँदैछ, फोटो सेसन। आम्मा बामा हिरोइनी जस्तै देख्यो है। फोटोग्राफर चाहिँ यहाँ होइसिन्छ।
अब चाहिँ के बसेको तल नजानु लड्नुहुन्छ।
मस्त फोटो खिच्नमा दुईजना चाहिँ यहाँ। ल
यता तलतिर हो यसरी। हजुर यो पक्र्दा शर्मिला अब एउटा अनि तेरो पालो अनि जाने यहाँ आउनु त।
फोटो खिचेको छैनौँ ल।
ग्रुपको फेरि खिचौँ न ग्रुप पनि।
कस्तो राम्रो राम्रो देखेको हौ, ब्युटिफुल ब्युटिफुल सबैजना।
मलाई यो कुरा भन्नु
बस्नु न, म आउँछु।
झन्डै बिर्सेको पनि याद आयो। यहाँ बोक्नु न। मेरो ब्यागमा पर्छ।
हेलो, इन्जोय भएर बब्बाल दामी दामी है।
साथीहरूसँग
आउँदाखेरि बाटो अप्ठ्यारो भए पनि यहाँ आइपुगेपछि चाहिँ होइन एकदमै आनन्द आउँदो रहेछ।
रमाइलो भयो। आनन्द चिसो हावा।
खानु पाइयो होइन।
स्वर्गको एक टुक्रा ठाउँमा बसेको जस्तो अनुभव भइरहेको छ होइन। तलतिर हेऱ्यो सप्तकोशी, माथितिर हेऱ्यो आकाश पनि त्यही जस्तो।
टिकटक।
आकाश त यहाँबाट त त्यहीँ छ, जाँदा हुन्छ गाइस।
होइन, हे पत्ताएन भने हेर्नुहोस् मासतिर।
गाइस, अब गाइसहरू आकाशको छेउमा आइपुग्यौँ हामी, यहीँ छ।
आकाशकै छेउमा छौँ हामी।
आकाश छेउ पुग्नु पुग्नु आँटेको छु।
के गर्छ ल त्यहाँ हेर्दा के भएको यिनीहरू
भयो। उडी हो त, भिडियो बनाइन्छ लिएर त।
यहाँ आएपछि त होइन सिनले गर्दाखेरि होला फोटो पनि राम्रो आउने, मान्छे पनि राम्रै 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 देखिने ठाउँले
गाइस, अब हामी यतै बस्ने हो।
मलाई त नि त्यो
होला।
आज एउटा नयाँ सिकियो यस्तो गरेर।
फोटो खिच्ने कस्तो गरेर देखाउनु त यहाँ साथीहरूले देखाउनु त।
टोपी झो उता। मेरो खिच्दौ न यता, तिमी भन न, कहाँ बस्ने? त्यहाँबाट खिच्दा हुन्छ है।
ल अब हामी यहाँबाट लाग्यौँ। अब हामी लाग्यौँ है। बाई बाई बोक्ताङ डाँडा होइन, यो के डाँडा अरे?
बाई बाई, रमाइलो भयो। के डाँडा यो?
बोक्ताङ डाँडा अरे, भाइरल डाँडा।
भाइरल डाँडा।
Bye bye,
Boktang भनेको पेटको डाँडा होला।
thank you for watching.
रमाइलो भयो।
आजको मेरो भ्लग पनि यहीँ एन्ड गर्दैछु।